लागेका
म सुध्रेर हो कि म सुध्रेर अरू बिग्रेको कि क्या?
तपाईँहरूले चाहिँ कतिको
सबैजना चाहिँ सुध्रिनु होला होइन। अब हाम्रो लोकदोहोरी प्रतिष्ठानलाई चाहिँ धेरै दुःख नदिनु होला। शिव हमाल दाई, चन्द्र दाई, बद्री दाई, यहाँ अब धेरै दाईहरू हुनुहुन्छ, रिता दिदी होइन। सबैलाई यो हुन्छ नि बोलिराख्ने होइन, किन पारिराख्नु के, किन मान्छेसँग त्यो मन बिटुलो पार्ने, यो काम चाहिँ नगरिदिनु होला भनेर चाहिँ अनुरोध सबै सर्जकहरूलाई चाहिँ यो अनुरोध गर्दछु। मैले अहिले चाहिँ जुन भोगिरहेको छु त्यो तपाईँहरूले भोग्न नपरोस् भन्न चाहन्छु।
एकदमै एकदमै। तर अलिकति धेरै नै विकृति भित्रिएको हो जस्तो महसुस गर्नुहुन्छ?
यति त मेरो त बिग्रेको थिएन यार होइन, यति धेरै त मैले गरेको थिएँ त थिएन। जस चिसो बियर त यस्तो हो, बियरमा तिमीले त तिहारमा खान्छौ नि त होइन, पछि नि खान्छौ नि कहिलेकाहीँ त, कि चाहिँ त्यसलाई ब्यान नै गर्नु पऱ्यो।
चिसो बियर।
झुम्का हरायो मेरो असन बजारैमा, किनिदिने कोही छैन मलाई किनिदिने, मलाई किनिदिने कोही छैन, मलाई किनिदिने कोही छैन।
वाह,
डायमन्डको लगाएर रहेछ दाँतमा त ल ठिक छ।
ओके, एकैचोटि
एकैचोटि वार्षिक दिनुहुन्छ, अनि कतार गएको बेलामा सपिङ गराइदिनुहुन्छ, अनि घुमाइदिनुहुन्छ।
मलाई चाहिँ केही गर्नु, मलाई चाहिँ पैसा दिनुहुन्छ, त्यो पनि आधी घटाएर मारेर मलाई हो लास्टै गर्नुहुन्छ दुर्गेश दाई।
प्लिज भन्नु त।
मलाई रिस उठ्छ गरी
ल म भनिदिन्छु नि त ल दाइ।
होइन,
ल फेरि के को भन्नु भनिदिन्छु, चुप लाग्नु के भन्ने उहाँले होइन, यो दाइले चाहिँ उहाँ खोइ के गरेर मलाई थोरै दिनुहुन्छ।
यस्तो
ए भनेपछि स्मारिकालाई पैसा दिनु।
ओ मैले कहाँ बिचमा आएको छु, हावा गरेर मेरो हावा गरेर। म तिल दाइ मलाई पैसै पठाउन त सिधै सबैको आफ्नो आफ्नो खातामा पठाइदिनुहुन्छ उहाँले त।
ए हो ल, म दाइ पर खाता नम्बर पठाए
बिहा भएको हो उसको र मेरो होइन। अब यो बिहा भएको सिको छ
कसको नामको भन्ने कुरा हो।
भनिसक्नु उसको र मेरो बिहे भएको भनेर दाइ चाहिँ।
स्मारिकासँगै प्रवीण थापा दाईको आज जन्मदिन रहेको छ, दुर्गेश थापा दाई पनि हुनुहुन्छ।
केक ल्याएर आएको म चाहिँ।
सर्वप्रथम यार दुवैजनालाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै
ह्याप्पी बर्थडे,
Thank you
स्वागत
Thank you,
so much, thank you so much, धन्यवाद।
छ।
thank you सबैजनालाई।
thank you.
को जेठो?
Please
स्मारिका बहिनी, अब आफै बुझ्नुहोस्, स्मारिका बहिनी जेठो भनेपछि आफै बुझ्नुहोस्।
भ्याइ नभए चाहिँ जन्मदिन पनि विशेष हुनु रहन सकेन होइन आज?
सकेन
मैले नराखेकै हो। ए
सुटिङमा झन् विशेष हो भनेर सुटिङ राखेको हो, तिजको माहौल पनि पऱ्यो। जहिले
सुटिङमा सबैले केक ल्याइदिन्छन् भनेर 5वटा त केक हो अरे,
पाँचवटा त केक थियो अघि।
दुर्गेश दाईको तर्फबाट आयो कि आएन?
मैले सबभन्दा ठुलो मैले ल्याएको।
त्यो मिठोवाला तपाईँले ल्याएको हो?
उहाँलाई बर्थडे भनेर यहीँ आएर थाहा भएको थियो। होइन, उहाँलाई अनेस्टली भन्दाखेरि बर्थडे भनेर यहीँ आएर थाहा थियो। उहाँ दिनभरि बिहानदेखि दिन आफ्नै गीतको झुम्का आएर हुनुहुन्थ्यो।
झुम्का हराएर खोजेको खोजै
सुटिङ स्पटमा पनि मैले 12 बजी आइपुग्नु राजा भनेको हुन्छ भन्नुभएको थियो, ठ्याक्क 4 बजी आइपुग्नु भएको थियो। टाइमको चाहिँ एकदम परिपक्व।
ठ्याक्कै 4 बजी
अब जस्तो स्मारिका ट्रेन्डिङ वानमा हुनुहुन्छ, दाईको पनि आज भर्खरै मात्र झुम्का हरायो गीत रिलिज भएको छ होइन, यता ट्रेन्डिङ वानमा हुनुहुन्छ। अब दाईको चाहिँ कस्तो रेस्पोन्स छ, भर्खरै मात्र रिलिज भएको छ नि त गीत।
होइन। हाम्रो अब बहिनीले पनि सेयर गरिरहेको हुन्छ, मैले पनि बहिनीको बनाइदिरहेको हुन्छु होइन। हामी सँगै दोहोरो मादल होइन, हाम्रो फर्स्ट गीत चाहिँ हाम्रो दोहोरो मादल थियो, करोड करोड पुग्यो। हामी एकअर्कालाई एकदम हुन्छ नि, उसको गीत आयो बेलामा मलाई पनि बनाउनु भनेर आउँछ, मैले पनि बनाइदिएर आउँछु, मेरो पनि बनाइदिइसक्यो उसले टिकटक त।
मैले बनाउनु लाए पनि भन्नु अलिकति।
त्यो नाच्दाखेरि त एक्टिङ त सिकाउनु पऱ्यो नि।
त्यो त हो।
स्मारिका अनि पैसा माग्नु भएन?
मागेको 10,000 दिनु एउटा टिकटक भनेको भोलि भन्नुभएको छ, दिनु भएन भने फेरि जानेको छु।
पैसा त 10,000 माग्छ यसले एउटा टिकटकको त प्रड्युसरले होइन।
बर्थडे गिफ्ट त दिनु पर्यो नि दाइ।
बर्थडे गिफ्ट त मैले उसलाई अब धेरै दिएछु, अहिले दिन्छु क्या
ए साँच्ची दिन्न खोइ त।
क्युआर पठाइदिनु भन्नुभएको छ, क्युआर पठाइदिनुहुन्छ त
के भनेर
ए ल,
होइन त?
कति वर्ष लाग्नुभयो आजबाट?
हो 34 होला, ए 34 हो है, 34 भन्थ्यो नि
को म 24
म 35
हो।
साँच्ची कि हो र?
अनेस्टली, 34 पुरा भएर 35 लाग्यो।
भनेपछि यहाँ सबभन्दा जेठो दुर्गेश दाई हो।
मै होला यो। अब उहाँ त अब डाइरेक्टर भएर मात्रै हो, नत्र भने
तर यङ देखिराख्नुको कारण चाहिँ के हो दुर्गेश दाई तपाईँ?
लक्स साबुनले धोएर के के हो, लक्स साबुनको कमाल भन्छ कि।
मैले देखाएको चाहिँ उहाँ यङ भइरहनुको कारण चाहिँ पोजिटिभ थिङ्स, धेरै उतार चढावहरू चाहिँ हामी सँगै भयौँ राजासँग, तर उहाँको सबैभन्दा राम्रो बानी भनेको पोजिटिभ थिङ्स, कुनै पनि कुरालाई चाहिँ नेगेटिभ हुनाले त्यसले गर्दा चाहिँ मान्छे धेरै यङ देखिने देखेँ। र उहाँको हेभी एक्सर्साइज पनि मैले माने, उहाँको स्वास्थ्यप्रति चाहिँ बढी चिन्तित, एक्सर्साइजले गर्दा र अनि पोजिटिभ थिङ्सले गर्दा चाहिँ मैले चाहिँ उहाँलाई यङ देख्छु।
यसपालि दुर्गेश थापा दाई अलिक कम देखिनु भएको हो तिजको गीतमा, कि तपाईँ सेलेक्टेड मात्रै गर्ने भनेर?
होइन अहिले यस्तो हो, अब धेरै गीतहरू पहिला पनि खेलियो, अब क्वान्टिटी भन्दा पनि क्वालिटीतिर अलिकति ध्यान दिउँ कि भन्ने हिसाबले सेलेक्ट गरेर खेलिरहेको छु। अब जस अब राम्रै भइरहेछ, गाइरहेको।
अब स्मारिकाको त यसपालि धेरै प्रशंसा छ कि होइन?
Thank you,
उसको पहिल्यैदेखि प्रशंसा हो नि है।
यसपालि काली पसुम्ला गीतबाट चाहिँ एकदमै धेरै राम्रो रेस्पोन्स पाउनु भएको छ नि त होइन? के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
thank you so much हजुरहरूको माया धेरै दिनुभएको छ त्यो गीतलाई अनि मलाई। अनि thank you so much Prem Sapkota दाई, दाइले दिएको हो खासमा त गीत, अनि त्यो पछाडि म त्यो भिडियोमा खेल्न पाएको, thank you.
यसमा त मम्मीलाई पनि आबद्ध गर्नु पाउनुभयो यसपालि होइन? त्यो गीतसँगै तपाईँ आफै पनि कतिको भावुक हुनुभयो, किनकि मम्मीलाई पनि यसपालि क्यामेरा अगाडि देखाउनु भएको छ नि त।
होइन, पोहोरको पनि मम्मी नै हुनुहुन्थ्यो, यस्तै खालको गीत थियो होइन। अनि यसपालि पनि मम्मीलाई नै राखौँ भन्ने कुरा भयो उतैबाट, अनि मम्मी आउनुभएको, उहाँहरूले नै बोलाएर आउनुभएको।
गीत हिट नभएसम्म मम्मीलाई नछुटाउने हुँदैन। अब गीत हिट भयो अब।
एक हिसाबले मम्मी पनि त लकी हो नि त होइन?
यस मम्मी भनेको त, आमा भनेको त लकी भइहाल्यो नि होइन?
आमा भनेको
मदर्स इङ्ग्लिसमा।
अब दुर्गेश दाइले चाहिँ झुम्का हरायो भन्ने गीत लिएर आउनु भएको छ, तर तपाईँको झुम्का त कानमै छ त दुर्गेश दाई।
मेरो होइन के, मेरो मिसेसको चाहिँ हरायो।
गाइदिनु त एउटा, ल झुम्का गाइदिनु ल।
अँ गाइदिनुहोस् त प्लिज।
झुम्का हरायो मेरो असन बजारैमा, किनिदिने कोही छैन मलाई किनिदिने, मलाई किनिदिने कोही छैन, मलाई किनिदिने कोही छैन।
वाह,
डायमन्डको लगाएर रहेछ दाँतमा त। ल ठिक छ।
ओके, अब अघि भर्खरै मैले एउटा न्युज पढेको थिएँ होइन, तपाईँले पनि पढ्नुभयो कि पढ्नु भएन?
ए
अब म सुध्रिएँ भन्नेवाला न्युज आएको थियो कि के अब साँच्चैकै दुर्गेश थापा दाई सुध्रिनु भयो हो?
अघि मलाई एकचोटि हान्ने सिनमा तिनचोटि हानिसक्नुभयो।
त्यो त सिनमा पो हो त अनि। अब गीत सङ्गीतमा भन्न खोजेको अब त्यो जति पनि
उहाँ बिग्रिनु भएको चाहिँ कहिले थियो भन्ने पहिलो प्रश्न होला नि त होइन। सुध्रिनलाई पहिला बिग्रिनु पऱ्यो होइन।
त्यो
अनेस्टली भन्दाखेरि पहिला सप्रिनलाई मतलब म चाहिँ नि अब सुध्रिएँ भन्नको लागि पहिला बिग्रिनु पऱ्यो नि त। उहाँ कहिले बिग्रिनु भएको थियो भन्ने कुरा हो।
हो ल, यसको उत्तर तपाईँ दिनुहोस् दुर्गेश दाई, के हो?
होइन, मैले यस्तो हो, अब पहिला कुनै कुनै गीतहरूको शब्द छनौट नगरिकन मैले गाउँथेँ। ती गीतहरूलाई चाहिँ अहिले चाहिँ अब पछि आफूले सुन्दाखेरि चाहिँ अब अलि जति उमेर ढल्किँदै गयो सुन्दाखेरि चाहिँ अलि ओहो यो यहाँनिर अर्कै राम्रै राखे भए नि हुन्थ्यो होइन, मुख छाड्नै पर्छ भन्ने थिएन भन्ने चाहिँ अब चाहिँ अहिले चाहिँ अब हुन्छ नि, के भन्छ त्यसलाई,
गिल्टी, रिग्रेट,
मौलिक
रिग्रेट।
तर यसपालि छ नि, यसपालिको तिज गीतमा चाहिँ अलिक धेरै गीतहरूलाई विरोध भएको पनि देखेँ मैले होइन, डबल मिनिङ अर्थ लागेका।
म सुध्रेर हो कि म सुध्रेर अरू बिग्रेँ कि क्या?
तपाईँहरूले चाहिँ कतिको
सबैजना चाहिँ सुध्रिनु होला होइन। अब हाम्रो लोकदोहोरी प्रतिष्ठानलाई चाहिँ धेरै दुःख नदिनु होला। शिव हमाल दाई, चन्द्र दाई, बद्री दाई, यहाँ अब धेरै दाईहरू हुनुहुन्छ, रिता दिदी होइन, सबैलाई यो हुन्छ नि बोलिराख्ने होइन, किन पारिराख्नु के, किन मान्छेसँग त्यो मन बिटुलो पार्ने, यो काम चाहिँ नगरिदिनु होला भन्न चाहिँ अनुरोध सबै सर्जकहरूलाई चाहिँ यो अनुरोध गर्दछु। मैले अहिले चाहिँ जुन भोगिरहेको छु त्यो तपाईँहरूले भोग्न नपरोस् भन्न चाहन्छु।
एकदमै एकदमै। तर अलिकति धेरै नै विकृति भित्रिएको हो जस्तो महसुस गर्नुहुन्छ?
यति त मेरो त बिग्रेको थिएन यार होइन, यति धेरै त मैले गरेको थिएँ त थिएन। जस चिसो बियर त यस्तो हो, बियरमा तिमीले त तिहारमा खान्छौ नि त होइन, पछि नि खान्छौ नि कहिलेकाहीँ त, कि चाहिँ त्यसलाई ब्यान नै गर्नु पऱ्यो।
चिसो बियर।
अहिलेको मैले त्यतिखेर चिसो बियर किन भनेको नि, अब गाउँघरमा कि लोकल ल्याइदिन्छन् दिदीहरूले, कि चाहिँ बियर ल्याइदिन्छन्, त्यो भएको हुनाले अब दिदीको कोसेलीको रूपमा ल्याएको मैले। यसलाई पनि अब नेगेटिभ रूपमा नलिएर पोजिटिभ रूपमै लिएको भए पनि राम्रो हुन्थ्यो, तर उहाँहरूले अब बुझ्नु भयो, ठिकै छ, के छैन, अब त्यो गल्तीलाई केलाइहालेँ नि मैले।
ओके, अब आज तिज गीतको सुटिङमा छौँ हामी। तिलु शर्माजी उहाँ यति बेला कतारमा हुनुहुन्छ, सुटुक्क गीतको सुटिङ गरेँ है मैले भन्दै हुनुहुन्थ्यो होइन। खासमा अब यो टिमसँग स्मारिका पनि छुट्नुहुन्न र दुर्गेश दाई पनि छुट्नुहुन्न नि त होइन? यो खासमा भनेपछि तपाईँ पैसा लिनुहुन्न?
हाम्रो घरकै हो बाबा इन्टरटेनमेन्ट त। कसले पैसा
कसले
बाबा इन्टरटेनमेन्टको ब्रान्ड एम्बेसडर उहाँ दुर्गेश थापा
बाबा म वार्षिक दिनुहुन्छ उहाँले,
भनेपछि पैसा लिनुहुन्छ कि हुन्न? ए, वार्षिक दिनुहुन्छ एकैचोटि?
एकैचोटि वार्षिक दिनुहुन्छ, अनि कतार गएको बेलामा सपिङ गराइदिनुहुन्छ, अनि घुमाइदिनुहुन्छ।
मलाई चाहिँ केही गर्नु, मलाई चाहिँ पैसा दिनुहुन्छ, त्यो पनि आधी घटाएर मारेर मलाई हो लास्टै गर्नुहुन्छ दुर्गेश दाइ, मलाई रिस उठ्छ गरी भने।
प्लिज भन्नु त।
ल म भनिदिन्छु नि त, ल दाइ।
होइन।
ल फेरि के को भन्नु भनिदिन्छु, चुप लाग्नु, के भन्ने?
यस्तो होला, मतलब उताबाट दुर्गेश सरले कति दिनुभयो भन्ने कुरा उहाँको कुरा होला, तर बाबा इन्टरटेनमेन्टबाटै उहाँले चाहिँ कम दिनुहुन्छ भन्ने कुरा चाहिँ होइन नि त। फेरि
उहाँले होइन, दाइले चाहिँ उहाँ खोइ के गरेर मलाई थोरै दिनुहुन्छ।
ए भनेपछि स्मारिकालाई पैसा दिनु,
ओ मैले कहाँ बिचमा आएको छु, हावा गर मेरो हावा गर। म तिल दाइ मलाई पैसै पठाउन त सिधै सबैको आफ्नो आफ्नो खातामा पठाइदिनुहुन्छ उहाँले त।
ए हो ल, म दाइ पर खाता नम्बर पठाइहाल्छु।
भनेपछि स्मारिकालाई पैसा दिनु चाहिँ दुर्गेश दाई हो?
होइन, कहिलेकाहीँ दाइले भनेर दिनुहुन्छ, जहिले लोभ गर्नुहुन्छ क्या।
मैले दिएको भनेको उसलाई दोहोरो मादलमा हो, भनिदिन्छु यहीँ अब।
नभन्नु, ल कति दिएन नभन्नु, लाज हुन्छ, नभन्नु दाइ।
मेरो किन मैले तँलाई पैसा कहिले दिएन र?
एकदम
दोहोरो मादल यस्तो हो नि त, दोहोरो मादल बाबा इन्टरटेनमेन्टको होइन, मतलब
फेरि हिट भयो नि त गीत।
मैले गीत राम्रो छ ल नानी, यो गीतमा हामी फर्स्ट टाइम काम गरेको,
हिट छ, हिट भयो गीत हो, फर्स्ट टाइम होइन, तपाईँ बिर्सिनु भयो अगाडि काजी साईको गीतमा हामीले।
राम्रो गीत थिएन नि त।
त्यसो नभन्नु न, सबैको गीत राम्रो हुन्छ।
कुन चाहिँ त्यो त हुन्छ, तर यो अलि झ्याउरे कल्चरल टाइपको गीत थियो नि त यो, त्यो भएको हुनाले।
राम्रो चाहिँ होस्, हाम्रो 10 मिलियन क्रस छ।
भनेपछि यसपालि त तपाईँले डिमान्डै गर्नुभयो होला नि त, मलाई त्यति भए गर्छु न त
हामी अब हुन्छ
होइन, म डिमान्ड गर्दिनँ फेरि, दादालाई थाहा छ मेरो
गर्दा।
डिमान्ड पनि गर्दिनँ, जुन रोल पनि सोध्दिनँ, त्यो पनि आएर खेल्थ्यो।
पारिश्रमिक। सोच्दिनँ, म त गर्ने हो।
अस्ति नै दारी लाएर खेलेको थियो होइन, योपालि चाहिँ अब जस अहिले त यस्तो सारी लाएर खेलिरहेको छ, तर एकदम राम्रो छ गीत, एकदम टिपिकल होइन, मौलिकता झल्केको गीत छ।
साडी लाएर
अब तिलु बाबाले शब्द लेखेको भन्छन् कि कुन तालमा लेख्नुभयो अब होइन, राम्रै लेख्नु भएको छ है। के के हो,
ओके प्रवीण दाई, अब दुर्गेश दाईसँग र स्मारिकासँग काम गर्न चाहिँ कतिको सहज असहज महसुस गर्नुहुन्छ?
सहज त उहाँहरू दुवैजनासँग सहज होइन, काम गर्न होइन, टाइम भन्दा पनि काम गर्ने कुरामा चाहिँ एकदमै सहज हुनुहुन्छ।
10 बजी बोलाएको 12 बजी आउनु त मलाई फेरि
मैले उहाँलाई हामी काम गर्दाखेरि अलिकति फ्यामिलीहरू पनि छौँ हामी, त्यसले गर्दाखेरि दुर्गेश राजासँग काम गर्न अनि स्मारिका बहिनीसँग काम गर्न एकदमै सजिलो चाहिँ किन हुन्छ भने उहाँहरूलाई एकचोटि भनेको कुराहरू बुझिदिनुहुन्छ क्या, सबैभन्दा ऊ भनेको एकचोटि भनेको कुराहरू बुझिदिनुहुन्छ, त्यसले गर्दाखेरि कामको हिसाबले काम गर्न एकदम सजिलो छ।
ओके, तपाईँ चाहिँ कतिको गीत सेलेक्ट गर्नुहुन्छ प्रवीण दाई? जस्तो आजभोलिको गीतहरू धेरैले अब स्ट्याटस पनि लेखिराख्नु भएको छ, तिज भन्ने शब्द हामीले सुन्न पाएनौँ भन्नुहुन्छ नि त, कतिको सेलेक्टेड हुनुहुन्छ तपाईँ चाहिँ एउटा आफै निर्देशक र कोरियोग्राफरको हिसाबले पनि?
होइन, मैले चाहिँ त्यसरी गीत सेलेक्ट गरेर काम गर्छु गरिदिन्छ अहिलेसम्म भनेको छैन अनेस्टली भन्दाखेरि होइन, किनभने अनि
30 दिन बिजी हुनुहुन्छ होइन, गयो नि त।
कसैले आफ्नो सिर्जना मलाई ल्याएर चाहिँ गीत गर्न दिन्छ भने मैले त्यो तेरो सिर्जना नराम्रो छैन भन्न सक्दिनँ क्या, किनभने त्यो मेरो नैतिकताले पनि दिँदैन। उहाँहरूले कति दुःख गरेर चाहिँ त्यो सिर्जना गर्नुभएको हुन्छ होइन, बरु यसलाई यसरी गरौँ भनेर पहिले अडियो गर्दाखेरि नै सल्लाह भयो भने चाहिँ बरु यसलाई यसरी गरौँ भन्ने सल्लाहहरू भएर चाहिँ गरेको छ धेरै होइन, त्यसलाई तोडमोड गरेर त्यसलाई उसलाई मिलाएर, तर सिर्जना नै गीत नै रेडी भएर आइसकेपछि चाहिँ त्यसरी काम गर्दिनँ भनेको चाहिँ अहिलेसम्म छैन। मैले
आजको भूमिका के रहन्छ स्मारिका र दुर्गेश दाईको भनेको यहाँहरू दुईजना के हुनुहुन्छ त्यति मात्र खुलाउनुहोस्, अरू सबै चाहिँ नै।
होइन त्यो खुलायो भने त भिडियो नै हेर्नुहुन्न नि होइन, त्यो भएको हुनाले डाइरेक्टरले कहाँ भन्नु।
तर स्मारिकाको सिउँदोमा सिन्दुर त देखिरहेको छु।
बिहा भएको हो उसको र मेरो होइन, अब यो बिहा भएको सिको छ
कसको नामको भन्ने कुरा हो,
भनिसक्नु उसको र मेरो बिहे भएको भन्नु दाइ चाहिँ
सिउँदोमा सिन्दुर छ तर कसको नामको भन्ने कुरा हो क्या, त्यो चाहिँ भिडियो आएपछि थाहा हुन्छ।
म डाइरेक्टरको नि हुनसक्छ पछि।
जे पाए त्यही।
स्मारिका अहिले दिनदिनै बिजी हुनुहुन्छ तपाईँ होइन?
कति भिडियो आएको छ?
उसले त सुन्नु न, उसले त रातिमा पनि सुटिङ गर्न मिल्ने गर्छ होला होइन।
कतिको भिडियो?
मलाई अस्ति हिजो फोन गरेर दाइ हाम्रो बेलुका कति बजी सकिन्छ, बेलुका सुटिङ लिनु भ्याउँछु भन्दै थियो।
आज
मैले अब समय यस्तो छ नानी, पानी पर्ने ऊ हुन्छ, त्यसले गर्दा बेलुकाको टाइम नलिग भनेर मैले नदिएको आज चाहिँ।
त निद्रामा पनि नाच्छ अरे, काली सलाल हो कि काली पसन्द भनेर।
काली पसम
हो स्मारिका?
कति भिडियो तिम्रो आज तिजको?
मेरो आज तिजको 8औं होला हौ।
भर्खर 8औं हो र भर्खर 8औं
होइन होला हौ,
कि मैले बिर्सेँ कि ला, मैले गनेकै
मात्रै हो र तिजको?
होइन उसको त धेरै नै दिनदिनै तिजको गीत।
छुइनँ।
18औँ होला।
होइन 10औं हो कि 11औं हो त्यसो भए।
यसले फेरि सुन आन्टी, उसले फेरि 10 भन्दा माथि अङ्क गर्न जान्दैन कि, त्यही भएर
होइन फेरि म तिजको मात्रै गरिरहेको छुइनँ नि त, अरू अरू पनि गरिरहेको छु। होइन
8 मात्रै भने कि 8 पछि 10 11 12 13 14 15 16 हो र।
होइन होइन, मैले बिर्सेँ क्या थ्याट।
अब आज स्मारिकाको बर्थडे होइन, प्रवीण दाईको पनि बर्थडे, दुवैजनाको एकै दिन बर्थडे परेको छ नि त दुर्गेश दाई, अब दुईजनालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
यस्तै प्रगति गर्दै जानुहोस् होइन, अब तपाईँहरूको राम्रो होस्, तपाईँहरूको राम्रो भएपछि मेरो पनि राम्रो हुन्छ होइन। अब त्यही हो, जिन्दगीमा कहिले पनि ठेस नलाओस्, शिर निहुरेर हिँड्न नपरोस्, सिधा गरेर हिँड्न परोस्। अब तपाईँलाई गिफ्ट दिएँ भने, पैसा दिएँ भने खाइहाल्नुहुन्छ गएर होइन, आशीर्वाद दिएँ भने लगाइरहेको छ। त्यो मेरो आशीर्वाद यही नै हो तपाईँहरूको लागि।
ला
thank you so much.
दुवैजनालाई एउटै आशीर्वाद?
किन केटीलाई छुट्टै, केटीलाई छुट्टै, केटालाई छुट्टै हुन्छ र?
अलिकति केही कुराहरूको कमी देख्नुहुन्न
म त केही देख्दैन स्मारिकाको, यस्तो राम्रो छ होइन, ज्ञानी छ भनेको मान्छ, टिकटक बनाइदिनु कान्छी गीत आएछ भने चाहिँ फ्याट्ट बनाइदिइहाल्छ कहिले होइन।
त्यो भएपछि ज्ञानी नत्र नज्ञानी।
मैले अरू पनि भन्दैछु। अनि अब सबैसँग मिलनसार छ, अब काम पनि एकदम मेहनतले गर्छ। प्रवीण सरको त के कुरा गर्ने,
प्रवीण दाईको?
प्रवीण सरसँग अब धेरै काम गरिरहेको छु, अब यस्तै काम गर्न पाऊँ, बिच बिचमा अरूलाई छिराइदिन्छन् र पो। अनि
कसले छिराउनु भयो तपाईँले?
त्यस्तो त गर्दिनँ।
तपाईँले बिहे कहिले गर्ने?
उसले खास एल्नाले सोध्न खोजे नि यही हो होइन। यस्तो बिहे भन्ने कुरो चाहिँ अब लगन जुरेपछि हुँदो रहेछ।
त्यत्रो लगन थियो त फुस्किएछ हौ।
सब मेरो लागि होइन रहेछ नि त, मेरो लागि जुरेर रहन्छ। अब मेरो लागि जुरेको दिन चाहिँ सबैजनालाई निम्तो आउँछ,
दाइ कि 40 कटिसी रमाउने भनेर हो?
त्यस्तो पनि होइन, हेरौँ सोच्दैछु।
पुग्दा आँट्नु भयो अब त्यस्तै हो भन्नु न।
यसो हेर्दा नरमाउनु होला जस्तो छ, एक्लै जिन्दगी काटिन्छ कि जस्तो छ।
दुर्गेश दाई, ठ्याक्कै तपाईँ कति पछाडि चाहिँ मिडियामा यसरी देखिनु भएको हो?
हजुर म देखिरहेको हुन्छु त, गीतहरूमा आइरहन्छ त।
गीतहरूमा पो हो त, यसरी मिडियामा बोल्नु भएको चाहिँ?
हिजोबाट हो क्या? ए होइन, आजबाट हो।
ए आज भोलि आउनुभएको
आज मेरो झुम्का भन्ने गीतको चाहिँ प्रिमियर थियो। सबैजनाले अहिले युट्युबमा पनि आइरहेछ। पशुपति दाई, शान्तिश्री, प्रियङ्का कार्की, गरिमा शर्मा अनि हाम्रो अङ्कल पेमा दावा लामा हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ।
रेडी हो?
र एकदम राम्रो भएको छ गीत, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
हुँदैछ हुँदैछ।
आजबाटै हो।
ओके, अब अन्तिममा जाँदा जाँदै स्मारिका, तपाईँको बर्थडे आज होइन, अलिकति स्पेसल केही रह्यो कि रहेन र बर्थडे विस फर्स्ट कसले गर्नुभयो?
मेरो बर्थडे चाहिँ एकदम स्पेसल भयो, यहाँनिर सबैजनाले मनाइदिनु भयो बर्थडे होइन। अनि मेरो फर्स्ट विस मलाई कसको फोन आएको थियो भने जेसिकाको, जेसिकाले कल गरेको थियो सुरुमा, त्यही हो। त्यो पछाडि त सबैजना गयो।
मामु पनि यसपालि सँगै हुनुहुन्छ होइन?
नै जाइसक्नु झापा।
गइसक्नुभयो?
जाइसक्नुभयो,
I mean
गइसक्नु भयो।
गइसक्नुभयो,
yes of course.
झापाको ल्याङ्ग्वेज।
त्यो जाइसक्नुभयो ल्याङ्ग्वेज उतातिर। ए
ओके, र अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई केही छ भन्नुपर्ने?
त्यस्तो केही पनि छैन। अब गीत आएको छ, माया गरिदिनु होला। बिच बिचमा 7 आउँदैछ, बिच बिचमा 7, स्मारिका बिचमा हुनसक्छ कान्छी पनि।
म पनि हुन सक्छु बिच बिचमाको बिचमा।
र सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र नयाँ गीतलाई चाहिँ सबैजनाले माया गरिदिन मेहनत गरेका छौँ भन्न चाहन्छु। र यो गीत पनि एकदम राम्रो, टिपिकल, एकदम कल्चरल टाइपको गीत छ।
बाबा इन्टरटेनमेन्टबाट आउँदैछ।
बाबा इन्टरटेनमेन्टबाट आउँछ, तिलु शर्मा बाबाले उताबाट बुस ठोक्नुहुन्छ, आइहाल्छ सबको।
सबैजनाले एकअर्काले बाबा बाबा भन्नुहुन्छ कि खासमा किन
उहाँको नामै बाबा हो।
सबैले बाबा नै भन्ने हो?
नाम बाबा भएपछि अनि के भन्ने त, तिलु शर्मा भन्ने कुरो भएन होइन। हामीले राखिदिएको नाम चाहिँ मायाले राखिदिएको नाम, किनकि उहाँले हामीलाई चाहिँ एकदम मायाले, उहाँले नै हामीलाई एकदम मायाले बोलाउनुहुन्छ, कान्छा भनेर बोलाउनुहुन्छ उहाँलाई। तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
यो बाबाहरू हुन्छ।
तपाईँलाई पनि बाबा?
बाबा।
स्मारिकालाई।
दुइटै मामु हो क्या हो?
मलाई त बहिनी भन्नु, मलाई बहिनी भन्नुहुन्छ।
म त मामु हो कि जस्तो लाग्यो।
Okay, thank you so much यो अमूल्य समयको लागि। फेरि पनि हार्दिक बधाई छ स्मारिकालाई, फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ दुवैजनालाई। र दुर्गेश दाईको पनि झुम्का हराए गीत आएको छ, सबैजनाले हेरिदिनु होला होइन?
हेरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
Thank.